अरे हौ।
ल ल ल ल,
सुरुमै आयो हौ। ऊ अर्कै फेरि आयो।
आमामामा, यहाँ चाहिँ हल्का हामीलाई आश छ है। एक प्लास्टिक त भइसकेको छ। कता गयो माछाको प्लास्टिक?
यहाँ चाहिँ
ओए किन सर्पा छ क्या हो?
भाग्यो। माथि सर्नु सक्यो।
आमामामा, ओ हो हो, ल हेर्नु त माछा,
तल तल ऊ तल
ल हेर्नु माछा, ल हेर्नु। आमामामा,
तल तल
ओ हो हो, हल्लाउँदैछ बिस्तारै।
थापे ल्याउनु पर्ने हो क्या हो।
ल हेर्नु, ल हेर्नु, ल हेर्नु, माछै माछा।
यो सर्प चाहिँ किन पोको पऱ्यो?
यसलाई चाहिँ पासो भनिन्छ क्या, पासो। यहाँ खतरा बुदुनै बुदुना परेछ यार।
प्यारी
अरूभन्दा पनि खतरा चाहिँ यहाँ छ है। ओ कोइली पासो थाप्दै गइयो, माथि गएर भुटन खाइयो, अहिले आएर चाहिँ नि फेरि माछा उठाउँदै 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 यहाँ हेर्नु है कस्तो मजाले होइन दर्जनमा परेको छ।
यो उसले खाएको यो पछि एउटा खाएर दिएको गङ्गाजलले अहिले चाहिँ यो तर्सा पऱ्यो माछा
यस्तो हो नि त। ल ल हेर्नु है,
सातवटा
तर अलिकति
त्यो त यत्रो थियो कहाँ हेर,
परिहालेछ।
त्यसले तिहारी तानिदिरहेको
अर्कोमा पर्थ्यो, अर्को थियो होइन।
फाइनली हामी चाहिँ हाम्रो यो के अरे धर यो खोलामा चाहिँ हामीले अघि थाप्दै गएको थियौँ।
पाउँदो खोला।
यसलाई भन्छ पासो।
अँ यार के गरौँ यार, कसै डोली थापिदिने त्यसपछि अनि पछि चाहिँ
अब यो पासो चाहिँ पूर्वमा आएर तलका एकचोटि पिट्छ होइन। कोशी र अखुवा खोला, पिखुवा खोला सबैतिर चाहिँ चलपल गर्छ एकचोटि चाहिँ। अब म यहाँ त कर्णाली यो त्रिशुलीदेखि सिकेर आउँदैछु है गाइसहरू, एकदमै।
लिनु
ल ठाउँमा आइपुगिसक्यौँ। हाम्रो यो लास्ट दर्जन हो। यहाँ चाहिँ यत्रो बडो परिरहेछ माछा होइन।
खतरा तालले उ गर्दै चिरिक चिरिक बनायो।
हाम्रो यो चाहिँ लास्ट है, 3वटा परेको रहेछ होइन
ल ल निकाल्नु।
निकाल्न
लास्ट दहमा। ल।